पहिला पहिला कस्तो हुन्थ्यो भनेदेखि पहिला पहिला तपाईँले आफूले अनुहार पनि नदेखिकन बिहा हुन्थ्यो अथवा बुवा आमा आफ्नो गार्जेनले त्यसलाई चाहिँ एउटा कुरा मिलाइदिइसकेपछि अनि बिहा हुन्थ्यो होइन। अनि त्यो कारणले गर्दा हामीहरू त्योभन्दा अगाडि चाहिँ त्यो समयमा चाहिँ त्यो कालमा चाहिँ त्योभन्दा अगाडि बिहेभन्दा अगाडिको समयमा खासै भेटघाट नै हुँदैन थियो। तर भेटघाट भनेको पछि बिहा पछाडि नै हो अनि बिहा पछाडि नै गरिने माया त्यो भएर चाहिँ हाम्रो पिरियडिक फिल्म पनि भएको हो।
काजी जस्तै श्रीमान चाहियो भनेर यहाँ महिला अडियन्सहरूले चाहिँ एकदम भाड गरिराख्नु भएको छ कि।
अब त्यो सम्भव छैन, काजी भनेको एउटै मात्रै छ,
हो,
के किन पाइसक्यो हो?
काजी जस्तो विपिन कार्की नि बन्न सक्नुहुन्न हो?
त्यो त सम्भव अलिक गाह्रै छ।
खासै रोकटोक गर्दिनन् होला यतिसम्म बुझिसकेपछि।
त्यस्तो खालको श्रीमान देखाइएको छ जुन रामभन्दा पनि माथि भनेर चाहिँ हाम्रो सिनेमाले दाबी गर्छ। राम सीताको प्रेमभन्दा पनि माथि अथवा काजी कजिनीको प्रेमको अगाडि राम सीता अरू सबैका प्रेमहरू फिक्का लाग्छन् भन्छन् होइन।
माथि रहेर।
अनि यो कुरा नै हाम्रो उपलब्धि हो र हामीले बनाउन खोजेको कुरा पनि यही थियो।
हजुर हजुर हजुर।
त्यसैले चाहिँ अब हामी एकदम खुसी छौँ।
है, काजीले जति
काजी जस्तै श्रीमान चाहियो भनेर यहाँ महिला अडियन्सहरूले चाहिँ एकदम भाड गरिराख्नु भएको छ कि।
अब त्यो सम्भव छैन, काजी भनेको एउटै मात्रै छ,
हो,
के किन पाइसक्यो हो?
काजी जस्तो विपिन कार्की नि बन्न सक्नुहुन्न हो?
त्यो त सम्भव अलिक गाह्रै छ।
ल अलि पछाडिबाट
बलेसीमा जुन हो कि जुनेली न्याउली माया जुन जस्तै उजेली वारी बर पारी पिपलु वारी बर पारी पिपलु।
गरिन्छ र बिहेपछि चाहिँ माया हुँदैन
हुँदैन भन्न खोजेको होइन। खासमा चाहिँ नेपाली सिनेमाहरूमा र सिनेमाहरूमा चाहिँ हामीले पोर्ट्रेट गर्दाखेरि चाहिँ लभ स्टोरी सिनेमा भन्ने बित्तिकै विवाहभन्दा अगाडिका लभ स्टोरीहरू, स्कुलका कलेजका लभ स्टोरीहरूदेखि लिएर होइन त्यस्तोहरू लभ स्टोरीहरू देखाउने चलन छ नि त होइन। एउटा अविवाहित जोडीको चाहिँ एउटा चाहिँ कथा देखाउने चलन छ भनेदेखि खासमा हाम्रो चाहिँ एउटा टाइम पिरियडिक फिल्म भएको भएर हो।
हो? किन त्यस्तो के छ काजीमा?
यो भनेको अब स्टोरी हो होइन, यसलाई चाहिँ अब त्यसरी नै बुनिएको हुन्छ जुन चाहिँ रियल लाइफलाई पनि जोडेर र अलिकति कल्पना अलिकति इमेजिनेसनलाई पनि जोडेर बनाइएको हुन्छ। जुन कुरा चाहिँ फिल्ममा हाल्नको लागि अथवा फिल्मको स्क्रिन प्ले गर्नको लागि जुन कुरा नर्मल मान्छेबाट पोसिबल नहुने कुराहरू पनि हामीले चाहिँ यसमा एड गरेको छौँ।
गरिन्छ र बिहेपछि चाहिँ माया हुँदैन?
हुँदैन भन्न खोजेको होइन। खासमा चाहिँ नेपाली सिनेमाहरूमा र सिनेमाहरूमा चाहिँ हामीले पोर्ट्रेट गर्दाखेरि चाहिँ लभ स्टोरी सिनेमा भन्ने बित्तिकै विवाहभन्दा अगाडिका लभ स्टोरीहरू, स्कुलका कलेजका लभ स्टोरीहरूदेखि लिएर होइन त्यस्तोहरू लभ स्टोरीहरू देखाउने चलन छ नि त होइन। एउटा अविवाहित जोडीको चाहिँ एउटा चाहिँ कथा देखाउने चलन छ भनेदेखि खासमा हाम्रो चाहिँ एउटा टाइम पिरियडिक फिल्म भएको भएर पहिला पहिला कस्तो हुन्थ्यो भनेदेखि पहिला पहिला तपाईँले आफूले अनुहार पनि नदेखिकन बिहा हुन्थ्यो अथवा बुवा आमा आफ्नो गार्जेनले त्यसलाई चाहिँ एउटा कुरा मिलाइदिइसकेपछि अनि बिहा हुन्थ्यो होइन। अनि त्यो कारणले गर्दा हामीहरू त्योभन्दा अगाडि चाहिँ त्यो समयमा चाहिँ त्यो कालमा चाहिँ त्योभन्दा अगाडि बिहेभन्दा अगाडिको समयमा खासै भेटघाट नै हुँदैन थियो। तर भेटघाट भनेको पछि बिहा पछाडि नै हो अनि बिहा पछाडि नै गरिने माया त्यो भएर चाहिँ हाम्रो पिरियडिक फिल्म पनि भएको हो होइन। बिहा पछाडि गरिने भएको भएर अहिले आजको समय भएको भए त यहाँ लिभिङ टुगेदरमा बसेर पहिले नै होइन अनि पछि लास्टमा बिहा गरिदिन्थेँ। तर अब के गर्ने, समय अगाडिको कुरा छ होइन, हाम्रो सोसाइटी त्यस्तै थियो, त्यो कुरालाई पनि रिफ्लेक्ट गर्नुपर्छ।
दाईको एरेन्ज म्यारिज हो कि लभ म्यारिज?
मेरो यस्तै हो, सेम काजी जस्तै हो।
काजी नै हेरेको छैन दाइ।
हेर्नै पाएन, काजीले हेर्न पाएको छैन।
हेर्नु पाएको छैन है दर्शकहरूको प्रतिक्रिया यस्तै नै हो, अरेन्ज म्यारेज नै हो मेरो पनि होइन।
हजुर, एरेन्ज कस्तो छ त विपिन कार्कीको पर्सनल लाइफको माया चाहिँ?
मेरो पनि आफ्टर म्यारेज नै मेरो बुढीसँग लभ परेको हो।
हो? ए भनेपछि त्योभन्दा बिहेभन्दा अगाडि लभ परेन?
बिहाभन्दा अगाडि अरू अरूसँगै पऱ्यो, बुढीसँग परेन।
अनि त्यो बिहे अगाडिका प्रेमको कतिको याद आउने रहेछ?
बिहे अगाडिका चाहिँ
बिहे अघिका प्रेमको कतिको याद आउने रहेछ? अनि
होइन आउँदैन। अब त त्यो त सकिहाल्यो नि। त्यो त जति बेला मैले साँच्चै नै बिहा गरेँ होइन, त्यो बिहा गर्ने बित्तिकै त्योभन्दा अगाडिका प्रेमहरू त्यहीँनिर सकिए। त्यहाँ अग्निमा घुम्ने बेलामै त्यहीँ स्वाहा भए,
ए हो, स्वाहा
दाइ
स्वाहा स्वाहा।
मनदेखि भनेपछि मनदेखि नै त्यही स्वाहा गरेर अगाडि बढ्नुभयो दाइले।
एक्ज्याक्टली।
बिहे अगाडि प्रेमिकाको लागि रुनु पर्यो कि परेन विपिन कार्की?
परेन परेन, परेन।
रुनु भएको छैन?
बिहेपछि रुनु भएको?
बिहेपछि पनि रोएको छैन, अरू अरू कारणले रोएको छु, तर अब प्रेम यो त्यो कारणले रोएको छैन, रुनु परेको छैन, रुनु नपरोस् पनि।
हजुर हजुर, किन रुनु? बढी के कुरामा चाहिँ रुनुहुन्छ विपिन दाई?
म चाहिँ एकदमै कमलो मनको मान्छे छु है। म कस्तो भनेदेखि म एउटा सिनेमा हेर्दा पनि रुन्छु है, एउटा किताब पढ्दा पनि रुन्छु, अथवा त्यस्तो खालको कुराले सानो सानो कुराले मलाई छुन्छ। म एउटा बाटोमा हिँडिराख्दाखेरि पनि एउटा कुनै त्यस्तो खालको दृश्य, कारुणिक दृश्य देखेँ भनेदेखि आफै आँखामा आँसु आउँछ। बोल्दा बोल्दै बोल्दा बोल्दै तपाईँहरूले अहिले मलाई एकैछिनमा तपाईँले यहाँनिर केही कुरा गरिदिनु, मेरो आमाको कुरा गरिदिनु भने अहिले म यहीँ रोइदिन्छु होइन। अब त्यस्तो हुन्छ।
ओके, हस्, शुभकामना छ काजीको लागि होइन। फर्स्ट डे सालीजी, गरिमा चाहिँ किन तपाईँ भिनाजुलाई छोडेर किन हिँड्नुभयो?
होइन, यहाँ ठाउँ अलिकति कन्जस्टेड थियो अनि
आफ्नो पनि त खोज्नु पऱ्यो होला नि त, भिनाजुसँग लगाएर त भयो नि।
उहाँले आफ्नो खोजिसक्नु भएको छ।
भिनाजुलाई खोजिदिन्छु म त्यस्तै
काजी जस्तै
खोजिदिनुहुन्छ?
काजी जस्तै।
अनि उहाँको अलरेडी भएकोलाई चाहिँ के गर्ने?
अनि अलरेडी भएकोलाई चाहिँ के गर्ने?
चेक गर्नुहुन्छ त्यसो भए
कसलाई?
उहाँको अलरेडी जो हुनुहुन्छ उहाँलाई चाहिँ के गर्ने अनि तपाईँले नयाँ खोजिदिने हो भने?
काजी बन्नु
ए हो र, त्यस्तो थाहा छैन मलाई,
उहाँको हुनुहुन्छ नि, उहाँले इङ्गेजमेन्ट होइन प्रमिस रिङ साटिसक्नु भएको छ।
त्यस्तो मलाई ए त्यस्तो भएदेखि त म केही गर्नु सक्दिनँ।
त्यो बिहे अगाडिको हो नि त, अग्निमा चेन्ज।
ए हो,
बिहे त्यो भनेपछि विपिन दाईलाई चेक गर्न लाउने?
चेक गर्न लाउनु पऱ्यो ठ्याक्क काजी जस्तो छ कि छैन भनेर यसो।
हजुर हजुर, हजुरलाई चाहिँ कतिको लाग्छ मनदेखि उहाँ काजी जतिको हुनुहुन्छ कि नै?
बिहान भन्दै थिएँ ठ्याक्कै उस्तै छ भनेर।
हो, ठ्याक्कै हुनुहुन्छ? 1% नि तलमाथि नै
अनि म अहिले केही भन्न चाहेन। अहिले काजी देशभरिका सिनेमा हलहरूमा चलिरहेको छ, सबैजना दर्शक आइदिनु होला। जसरी माया गर्नुभएको छ, जस्तो राम्रो राम्रो रिभ्यूहरू हामी पाइरहेछौँ, अहिले हामी पर्सनल लाइफलाई त सटकै बिर्सिसक्यौँ, यादै पो छैन।
है?
को अरे दाइ,
एकदमै एकदमै हो।
आज गरिमा होइन,
आज त
अनि गुनासो आएको छैन? हलिउडबाट आएर पर्सनल व्यक्तिले तपाईँलाई गुनासो गर्नु भएको छैन अनि बिर्स्यौ तिमीले भनेर,
को अरे? मैले त बिर्सिसकेँ।
बिजी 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 भएर
बिजी भयो मलाई बिर्स्यौ भनेर अनि कम्प्लेन आएको छैन?
ए त्यस्तो हुँदैन, म काजीमा मात्रै कन्सन्ट्रेटेड छु अहिले। म अहिले मेरो भिनाजु, मेरो दिदी, मेरो टिम मेम्बर्स, मेरो डिरेक्टर, मेरो प्रड्युसर, हाम्रो कोरियोग्राफर सबैजना हाम्रो काजीको टिममा व्यस्त छु।
हो। दाई कवि दाई नै है हुनुहुन्छ, थोरै थोरै वारी बर पारी पिपल अब गाउँदै नाच्नै पर्छ।
ए ल, कसलाई म सबभन्दा दामी स्वर त मेरै होला।
ल विपिन, अभियसली विपिन दाई होइन
म पनि गाइदिन्छु।
ए ल, तपाईँ
होइन, ल
ल अलि पछाडिबाट
बलेसीमा जुन हो कि जुनेली, न्याउली माया जुन जस्तै उजेली, वारी बर पारी पिपलु, वारी बर पारी पिपलु।
वारी बर पारी पिपलु। दाई लौ न ससुरा बा साली मन पर्यो भन्न मन छ कि छैन?
छैन,
छैन।
काजीलाई यस्तो सोध्ने
कजिनीलाई नै काफी छ, कजिनी नि काफी छ काजीको लागि होइन। काजीले कजिनीलाई छोडेर होइन अरू केही
सोच्न पनि सक्।
भक्त हो, भक्त भक्त।
शङ्काले लङ्का जलाउँछ।
ओके,
कजिनी भने कजिनीको भक्त हो काजी भनेको।
हस्, thank you so much.
Thank you so much, thank you.
हस्, thank you दा।